नमस्ते दर्शकबिन, फेरि पनि यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामीले नेपाल र वेस्ट इन्डिज बिचको खेलको बारेमा अर्को नयाँ भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हिजो मात्रै वेस्ट इन्डिजले नेपाल विरुद्ध खेल्ने आफ्नो स्क्वाड सार्वजनिक गरेको छ, जसमा केही नयाँ खेलाडीहरू पनि समावेश गरिएको छ भने केही पुराना खेलाडीहरू पनि समावेश गरिएको छ। नेपाल विरुद्ध खेल्ने वेस्ट इन्डिजको टिममा यस्ता खेलाडीहरू समावेश गरिएको छ जुन यस प्रकार रहेका छन्। कप्तान Akeal Hosein, Fabian Allen, Joel Andrew, Ackeem Auguste, Navin Bidaisee, Jaydesh Ballard, Keacy Carty, Karima Gore, Jason Holder, Amir Jangoo, Kyle Mayers, Obed McCoy, Jason Matara, Roman Simmons, Shamar Springer जस्ता खेलाडीहरू समावेश गरिएको छ। खतरनाक खेलाडी रसेल र निकोलस पुरनले रिटायरमेन्ट लिए पनि अझै पनि वेस्ट इन्डिजको टिममा एकदमै राम्रा खेलाडीहरू रहेका छन्। नेपाल क्रिकेट टिम पनि पछिल्लो समय विश्वस्तरमा चम्किँदै गरेको एउटा युवाहरूले भरिपूर्ण टिम हो। नेपाल क्रिकेट टिममा पनि अहिले चाहिँ अनुभवको कुनै पनि कमी छैन। नेपाल क्रिकेटमा धेरै लामो समयदेखि अनुभव बटुलिरहेका खेलाडीहरू समावेश गरिएको छ, जसमा सन्दीप लामिछाने जस्ता खेलाडीहरू टिममा रहेका छन्। यसभन्दा पहिले पनि नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग खेलिसकेकोले गर्दा नेपाल क्रिकेट टिमको कन्फिडेन्स लेभल बढेको छ, जसले गर्दा नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजलाई पनि हराउन सक्छ। वेस्ट इन्डिजले नेपाल विरुद्ध खेल्ने स्क्वाडमा धेरै नयाँ खेलाडीहरूलाई चान्स दिएको छ, जसले गर्दा नेपाल क्रिकेट टिमलाई वेस्ट इन्डिजलाई हराउन अझ सहज हुन सक्छ। नेपाल क्रिकेट टिम अबको केही दिनमा दुबई प्रस्थान गर्नेछ। त्यहाँ नेपालले वेस्ट इन्डिजसँग शारजा क्रिकेट स्टेडियममा 3वटा T20 match खेल्नेछ। खेल सेप्टेम्बर 27, 29, 30 मा रहेको छ। नेपालको फुल मेम्बरसँगको पहिलो द्विपक्षीय सिरिज हो। यसभन्दा पहिले नेपालले फुल मेम्बरसँग सिरिज खेल्न पाएको थिएन। नेपाल यी खेलहरूबाट इतिहास रच्न सक्छ, किनभने नेपालले अहिलेसम्म फुल मेम्बरलाई हराउन सकेको छैन। यहाँबाट नेपालले 3 खेलमा कुनै एउटा खेल मात्र जित्न सके इतिहास लेख्नेछ। दर्शकबिन, तपाईलाई के लाग्छ, के नेपालले वेस्ट इन्डिजलाई हराउन सक्ला त? आफ्नो धारणा कमेन्ट गर्नुहोला र 3 खेलमा कतिवटा खेल नेपालले जित्न सक्ला त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तिममा यदि हजुरहरूले हाम्रो च्यानल रमाइलो स्पोर्ट्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।